निलो आकाशको पृष्ठभूमिमा घण्टाघरको घडीको सुई अनवरत घुम्दै थियो निरन्तर। सडक दायाँ बायाँ किनारामा फुलेका शिरीषका बैजनी फुलहरू हुँदै आउँथिन् उनी। भिजिएको लामो केश, मृगनयनी आँखा, मदहोसी हेराई। लाग्थ्यो यो धरतीका राजकुमारी उनी नै हुन् र अघि बढ्दैछिन् पुग्नलाई प्रेमको दरबार। बिहानीको चिसो मन्द हावा, टुँडिखेल वरिपरिको मनोरम दृश्य। लाग्थ्यो गर्दैछ राजकुमार पनि उनकै प्रतीक्षा। तोड्नु थियो निर्दोष मौनता, अँगाल्नु थियो एक अर्कालाई युगौँदेखि सँगालेका प्रेम भावहरू र छताछुल्ल पोख्नु थियो सडकभरि छरिएका शिरीषका निला फुलहरू जस्तै। साक्षी थिए ती दुईका रङ्गीन आकाश, मुस्कुराइरहेका सेता ती हिमालहरू। अगाडि उभिएको थियो सिङ्गो सहर, परन्तु फेसबुक म्यासेन्जर र ट्विटर च्याटमा झाँगिएको ती दुई प्रेम न चिन्न सके न बुझ्न सके। स्तब्ध स्तब्ध नलाएरै पनि माया ती दुईको फुल्दै गयो, नभेटेरै पनि प्रेम ती दुईको अमर बन्दै गयो। आखिरमा प्रेमले दुवैलाई रुवाएर गयो, आखिरमा प्रेमले दुवैलाई रुवाएर गयो।
Hi guys, you are watching YouTube channel Harpalko Sathi. Don't forget to like, share and subscribe. Thank you.